आज 12 बजीको चाहिँ मोमो छ है। को सौदा चाहिँ गरिसकेछ है।
लास्सो फ्याफुल्ला हाम्रो भाइको त।
हाई हेलो बोलिदिनु।
तपाईँहरू सबैको कृपा।
खतरा बस्न माथि।
तपाईँको बात काटेँ, कति चाहिँ उठिसक्यो अहिलेसम्म चाहिँ टोटल?
अहिलेसम्म चाहिँ तपाईँको
तपाईँको अहिले भएकोसम्म चाहिँ कति छ? अहिले चाहिँ कति जस्तो छ?
मतलब पुरै
टाकटुक इन्क्लुड पैसा कति?
इन्क्लुड गरेर चाहिँ यो बिना अगाडि चाहिँ हाम्रो 9 लाख 20,000 भइसकेको छ।
ए।
हो, 9 लाख।
भनेपछि अहिले 10 लाख भइहाल्यो।
हजुर।
होइन, त्यो हाम्रो सबै यो जुन चाहिँ युट्युब फ्यामिलीहरू टाकटुक गर्ने होइन?
हजुर, टाकटुक।
आजसम्म हामीले कति ल्याएको छ टोटल अस्ति आएकोदेखि?
अस्ति आएकोदेखि आजकोसम्म 2,82,685।
त्यति है। भनेपछि 4 लाख 5-6 लाखै भनौँ न हाम्रो युट्युब फ्यामिलीले। अब कतिले त अब त्यो अब पठाएको पठाएको हुनुहुन्छ हजुरले, कतिजनाले भन्नु पनि हुँदैन होइन? होइन, 7 लाख नै उयो गर्दा पनि हुन्छ। हाम्रो पुरा परिवारलाई धेरै धेरै धन्यवाद यति ठुलो माया र सपोर्टको लागि है। तपाईँहरूले गर्दाखेरि बहिनीको ज्यान बचाउनुपट्टि हामी लागिरहेको छ, तपाईँहरू पनि लागिराख्नु भएको छ है। अब बहिनीको चाहिँ अब तपाईँको 8 लाखदेखि 20 लाख रुपियाँ भनेको छ होइन। अब 10 लाख त पुगि नै सक्यो भनौँ न होइन। अझै नै 10 लाख रुपियाँको जरुरत छ। तपाईँहरूले चाह्यो भने फेरि पनि पठाइदिनु सक्नुहुन्छ। उहाँको अकाउन्ट नम्बर पनि म राखिदिएको हुन्छु डिस्क्रिप्सनमा। अनि मलाई नै फेरि पठाउनुहुन्छ तपाईँहरूले, मेरै हातबाट नै दिनु चाहनुहुन्छ भने पनि म आज जसरी आएर दिएको छु त्यसरी नै ल्याइदिन्छु है। अनि हाम्रो यहीँ घरकै आँगनको भाइ यहाँ पासाङ भ्लग छ नि हाम्रो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हजुर।
उहाँ भाइले पनि अस्ति भिडियो गरिदिनु भएछ। उहाँ त हामी त अब सानो उसको छेउमा त उहाँको त झन्डै 1 लाख बेसी छ युट्युब फ्यामिली है। उहाँ आउनु भएर पनि मलाई धेरै नै खुसी लाग्यो। भाइलाई एकदमै धेरै धेरै धन्यवाद छ है। उहाँको पनि आउँछ होला निकै नै होइन। अनि अब म चाहिँ के भन्न चाहन्छु भने अब यसो पछाडि सार्छु कि सबैजना हाम्रो परिवारलाई है यत्रो सपोर्ट, यत्रो ठुलो बहिनीको ज्यान बचाउनुको लागि पैसा दिनुहुँदैछ। म हजुरहरूलाई केही भन्नु दिनु पनि सक्दिनँ, केही गर्नु पनि सक्दिनँ। आज तपाईँहरूको लागि यति नै घुँडा टेकेर है हजुरहरूको लागि झ्याम्मै पुरै टाउकोहरू राखेर लु फेरि पनि हजुरहरूले गरिदिनु होला। केही छैन, मन सफा छ, केही पनि छैन, मैले दिनु केही सक्दिनँ, गर्नु केही सक्दिनँ, बिन्दास छु म चाहिँ। के मरेर केही लानु छैन हाम्रो छ। कसैलाई मलाई नराम्रो भन्नु छैन, कसैलाई नराम्रो गर्नु छैन, सबैलाई नै राम्रो गर्नु छ हो। अब के भनिदिनुहुन्छ आसिङ, लु भनिदिनुहोस् तपाईँहरूले फ्यामिलीहरूले।
म चाहिँ यही भन्न चाहन्छु कि जति पनि बसन्त भ्लग फ्यामिलीहरू हुनुहुन्छ है, हाम्रो नानीलाई अहिले त हामी पनि अब फ्यामिलीमा आइसकेको छौँ। हजुरहरूले आफ्नै फ्यामिली सोचेर सम्झेर यत्तिको सहयोगहरू पठाइदिनु भएको छ। नानी पनि अब पहिला त अब एकदम झुक्रेर बस्नुहुन्थ्यो है, अहिले हजुरहरूले सहयोग पठाउनु भएको छ, टाढा टाढाबाट सहयोग पठाउनु, सबैजनाले पोजिटिभ अब नानीलाई आएर भनिदिनुहुन्छ, ठिक हुन्छ नानी, राम्रो हुन्छ, टेन्सन नगर भनेर। अहिले नानी पनि उज्यालो, अहिले हाँस्छ पनि है। हामीलाई पनि भित्रबाट खुसी लागेको छ। हजुरहरूले कारणले गर्दाखेरि यो खुसी भएको हामीलाई होइन। हजुरहरूले अझै सपोर्ट गरिरहनुहोस्। नानीको अपरेसन भएर फेरि हजुरहरूको सामुन्ने हामी हाँसेर खुसेर नानीको नयाँ जिन्दगी लिएर हजुरको सामुन्ने यसरी नै आउनेछु। र पछाडि हामी नानीहरूलाई हस्पिटल लगेर जान्छु, त्यतिखेर पनि के हुँदैछ कस्तो हुँदैछ भनेर म बसन्त भाइलाई कलद्वारा नै त सानो सानो भिडियो म बनाएर है बसन्त भाइलाई छोडिदिन्छु। हजुरहरूले त्यहाँबाट तपाईँहरूले जानकारी पाउनुहुँदैछ कि नानी कतिको ठिक हुँदैछ, कतिसम्म अब उहाँको ट्रिटमेन्ट चल्दैछ भन्ने कुरो सबै जानकारी हजुरहरूले पाउनुहुनेछ। र निर्धक्क भएर बस्नुहोस्, हजुरहरूले अझै पनि हामीलाई सपोर्ट गरिदिनुहोस् भनेर म आशा राखेको छु। हजुर।
छोरी के भन्छ, मजाले भन न तिम्रो परिवारलाई, हाम्रो परिवारलाई।
हाम्रो आगोको युट्युब फ्यामिलीलाई नमस्कार। र तपाईँहरूले मेरो लागि यति धेरै सहयोग गरिदिनु भयो, देश विदेशको, अब देश विदेशदेखिको मलाई सहयोग गर्नुभयो।
ठुलो आवाज गरेर।
भइसक्यो। अनि आफ्नो सोच, आफ्नो फ्यामिली सोचेर मलाई हेल्प गरिदिनु भयो, त्यसको लागि मनदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब पैसा त अब लगभग जुटिसक्यो। अब तपाईँहरूले मलाई सपोर्टको साथसाथ मेरो लागि प्रे पनि गरिदिनुहोस् कि म अब अपरेसन सक्सेस भएर हजुरहरूको अगाडि नयाँ लाइफ लिएर चाहिँ आउनु पाऊँ, भिडियोमा अब हाँसी खुसी बनेर आउनु पाऊँ। तपाईँहरूले मेरो लागि प्रे गरिदिनुहोस् र तपाईँहरूले यति धेरै सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद, मनदेखि धन्यवाद भन्न चाहन्छु।
तिम्रो चाहिँ अब मर्ने इच्छा चाहिँ छैन नि त, जिउने इच्छा छ नि त होइन? जिउने इच्छा चाहिँ तपाईँहरूले नै दिनुहुँदैछ बहिनीलाई होइन? फेरि अब नयाँ जिन्दगी भनौँ न होइन? होइन, राम्रोसँग अपरेसन सक्सेस होस्। उहाँको आमा पनि अब डल्लै कहानी त बताउनु पर्दैन हजुरहरूलाई, मैले पहिला पहिलादेखि भ्लगमा बताइरहेको छु। आमा पनि सानोतिनो काममा गइराख्नु भएको छ बाहिर, नानीकै लागि, छोरीकै लागि। अब आमाको किडनीको त्यो ब्लडहरू यताउति गर्दाखेरि आमाको मिलेन है?
मिलेन।
आमाको मिलेन, बाबाको चाहिँ मिल्दैछ होइन?
बाबाको ब्लड।
अब बाबाको चाहिँ ब्लड उ गर्दाखेरि मिलेको छ, अब बाबाले दिनुहुन्छ, त्यही नै हो। तर पैसा चाहिँ हामीलाई चाहिएको छ है, हजुरले चाह्यो भने चाहिँ पठाइदिन सक्नुहुन्छ होइन, त्यही नै हो है। तपाईँहरू के भन्नुहुन्छ कि?
त्यही हो, हामीलाई पनि नानीको लागि अब तपाईँहरूले अब आशीर्वाद सँगसँगै पैसा पनि पठाइदिनु भएको छ। अस्तिको भ्लगमा मैले भनेको थिएँ कि आशीर्वाद पनि दिनुहोस् भनेर, आशीर्वादको साथसाथमा पैसा पनि पठाइदिनु हुँदैछ, राम्रो लाग्यो होइन। अब नानीको चाहिँ पैसा रुपियाँ त जति सक्दो सहयोग बसन्त भाइको भ्लगबाट चाहिँ पुरै नै सहायता भयो होइन। तर अब यति हो कि यो नानीलाई चाहिँ जति सक्दो चाहिँ छिटो लानु पाए होइन, छिटो लानु पाए उता इलाज हुँदैछ, यता पैसा हुँदैछ, हुन्छ।
हजुर हजुर।
र
ए जो हस्पिटल चाहिँ कहाँ लानुहुन्छ तपाईँहरू?
हस्पिटल चाहिँ हामीले अहिलेसम्म सोचेको छौँ कि रविन्द्रनाथ टैगोर यो कलकत्ता, हजुर हजुर,
हजुर अँ, त्यो उस भ्लगमा पनि भन्दै थियो नि तपाईँले है।
कलकत्ता
कलकत्तामा लाने हामीले विचार गरेको छौँ है। अनि त्यहाँ लगेर अब ट्रिटमेन्ट अहिलेसम्ममा थुप्रैजनाको सक्सेसफुल भएको रहेछ त्यहाँनिर, हामीले बात मार्दैछौँ। अहिले पनि अलरेडी त्यहाँनिर अहिले भर्खर 5-6 दिन भयो त्यहाँनिर पानीघट्टाबाट किडनी ट्रान्सप्लान्ट गरेर वहीँ,
एकजनाको
ए हजुर।
4 तारिक, 4 तारिक
हजुर वहीँ बसिरहनु भएको छ। हामीले उहाँहरूसँग पनि सपोर्ट पाउँछौँ अलिकति के हो कसो हो भनेर है। यति नै हो कि हाम्रो नानीलाई चाहिँ अलिकति तपाईँहरूले अझै पनि सहयोग गर्नुहोस् उहाँको अब ट्रिटमेन्ट खत्तम भइन्जेलसम्म है। फेरि मैले सोद्धाखेरि चाहिँ कस्तो हुँदैछ भने 6 साल 7 साल भएकोहरूसँग पनि मैले बात मारेँ होइन।
ए
बात मार्दाखेरि चाहिँ के हुन्छ, अपरेसन गरेर पनि दबाई मेडिसिन हजुर
अपरेसन गरेर नि तपाईँको उयस गर्नु, मेडिसिन गरिरहनुपर्छ, केयर
मेडिसिन
हजुर केयर गर्नु, मेडिसिन चलिबस्नु पर्ने रहेछ होइन।
गर्नुपर्छ, त्यस्तो हुन्छ। हजुर।
अब त्यसरी नै हजुरहरूले सहयोग गरिदिनुहोस् अहिले जसरी गर्नुहुँदैछ है नानीको लागि। नानीलाई चाहिँ राम्रो भएको चाहिँ हामी सबैले देख्न पाऊँ, हजुरले पनि देख्न पाऊँ है।
हजुरले के भन्नुहुन्छ?
अन्त सबै जतिजनाले पैसाहरू पठाइदिनु भएको छ नानीको लागि सबैलाई मेरो चाहिँ भित्रबाटै धन्यवाद छ त्यति हजुर।
एकदमै हो।
धन्यवादै हो।
भनेपछि सबैभन्दा बेसी चाहिँ बसन्त भ्लग्स परिवारबाट आएको छ पैसा,
सबैभन्दा ठुलो।
हजुर हजुर,
अब जति नै
पक्कै हो?
एकदमै एकदमै
भाइले अब जति नै इज्जत उयो इमान्दारी काम गरेको छ र त भाइको अहिले जति पनि आउँदैछ
हजुर हजुर
भाइको चाहिँ उयो पनि सफा नि त,
पैसा होइन।
हजुर, पक्का हो,
एकदमै एक रुपियाँ यताउता, हजुर एक
जस्तो बोली छ त्यस्तै
पक्का हो।
रुपियाँ यताउता
युट्युबमा पनि बोली छ, त्यही नै
पक्का हो।
नगरिकन साह्रै मन पर्यो, एकदमै
सबै त्यही नै हो।
हामीलाई चाहिँ अहिलेसम्म चाहिँ तपाईँ जस्तो व्यक्ति,
राम्रो।
पसिना
तपाईँ जस्तो मान्छे है, अब इमान्दार, अब सब कुछ अब तपाईँले जुन चाहिँ अब भ्लग बनाउनु हुँदैछ नि, त्यो भ्लगमा अब प्रायः प्रायः अब म पनि बनाउने हो भ्लग है, मैले चाहिँ अहिले उयो गरिरहेको छु।
जस्तो देखेको छ त्यस्तै।
अब अलिकति न अलिकति आफ्नो अलग्गै राखेर नै बनाएको हुन्छ, तर तपाईँको चाहिँ जस्तो भ्लगमा हुन्छ नेचुरल तपाईँ त्यस्तै छ मान्छे, त्यसमा
त्यस्तै
डोजो एकदम धन्यवाद।
चाहिँ कुनै सङ्कोच छैन। म चाहिँ युट्युब फ्यामिलीलाई चाहिँ हजुर हजुर टफी तपाईँलाई नेक्स्ट टाइम आउँदा हामी यहाँबाट टफी एकदम बनाएर पक्का।
त्यसो भने एउटा ट्रफी चाहिँ निकाल्नै पऱ्यो, म लिएरै जान्छु आज डोजोले त्यति भन्नुभयो। पक्का होइन?
मलाई चाहिँ त्यही खुसी लाग्यो कि भाइको चाहिँ नेचुरल जे छ त्यही भयो।
होइन। युट्युब चाहिँ हामीले तपाईँको च्यानल चाहिँ पहिल्यैबाट हेरिरहेको, मेरो कान्छी छोरीले झन् पुरै फलो गर्दा रहेछ होइन, फलो गर्दा रहेछ।
हजुर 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 हजुर। ए हजुर, एकदम एकदम नमस्कार हजुर, एकदम आन्टीको कान्छी छोरीलाई हेलो नमस्ते।
र अस्तिको दिन तपाईँले चाहिँ भन्नुभएको थियो अरे कि म अब फेरि 2 दिन पछाडि चाहिँ निर्पानी जान्छु भन्दा त्यसले कमेन्टमा सोधेको पनि थियो अरे होइन, कि दादा के अरे तपाईँ कहिले जानुहुन्छ निर्पानी भनेर सोधेको पनि थियो अरे हो।
हजुर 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 हजुर। ए हो हो हो।
अन्त त्यस्तो भनेर भन्दै थियो हो। र आज चाहिँ दादाको भ्लग, दादा आउँदाखेरि चाहिँ मेरो भ्लगमा पनि अलिकति दादालाई केही भन्नु लाउनु भनेको छ, त्यही कारणले अघि मैले बनाउँदै आएको।
ए हुन्छ हुन्छ हुन्छ, अहिले म भन्छु नि।
हजुर, त्यही कारणले हो।
हजुर
उसले हामीले हेर्नु चाहिँ पहिला हेर्थ्यौँ, तर यस्तो साह्रो चाहिँ नचिनेको क्या हामीले, कस्तो राम्रो सहायता गर्दा रहेछ होइन, बहुत राम्रो रहेछ उसको युट्युब बनाएर पनि उसको सघाउनेको तरिका, यो तरिकाले पनि सघाउनु सकिँदो रहेछ भन्ने कुरो चाहिँ बुझिएको थियो।
हजुर ए हजुर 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 हजुर
तर यस्तो साह्रो चाहिँ अब जस्तो भिडियोमा छ त्यस्तै हुनुहुन्छ भन्ने चाहिँ हामीलाई थाहा थिएन नि त। तर अहिले चाहिँ एउटा फ्यामिली भयो होइन, अहिले राम्रोसँगले चिनियो, यो सेम रहेछ भिडियोमा जस्तो हेर्दाखेरि पनि सेम हेर्दा पनि
बाहिर पनि त्यस्तो हो कि होइन?
हो पक्का,
अब गाडी चलाउने सोध्नु
राम्रो।
एकदमै पक्का।
आत्मा सेम छ।
होइन। अब त्यसो भने उहाँहरूले चाहिँ अब यस्तो गर्नुभएछ, हामीलाई खाना पनि निक्लिहाल्नु सोचेको थियो, खाना बनाएर राखिदिनु भएको रहेछ है।
होइन, खाना बनाएर बिहानदेखि पर्खेको त 10 बजीदेखि नै,
बिहानदेखि नै खाना बनाएर भनेपछि बिहानदेखि भर्खर कतिपल्ट बनाउनु भयो?
12-1 बजी, 12-1 बजी चाहिँ आउनुहुन्छ भनेर अगाडि बनाएको खाना, अहिले चिसो
10 बजीदेखि
मैले होइन रोजोलाई खानापिना केही नगर्नु भनेको थिएँ, उहाँले खानापिना बनाएरै राख्नु भएको
भइसक्यो, फेरि तताउनु पर्छ।
हजुर,
रहेछ। अब
मेरो कर्तव्य बन्छ कि अब दाजुको छोरी है बिचरा, उहाँलाई यति साह्रो हेल्प, यति साह्रो सहयोग अहिलेसम्म कसैले गर्नुभएको छैन, तपाईँले अचाङले आएर त्यत्रो टाढोबाट हेल्प गरिदिनु भयो कि मेरो पनि कर्तव्य बन्छ कि मिठो एउटा खाना पठाउँ, खाना खिलाएर पठाउँ भन्ने चाहिँ एउटा, किनभने एउटा हामी फ्यामिली पनि त जोइन भयो नि त,
भोके प्यासे किन पठाउनु होइन।
हजुर
एउटा दाजुभाइ, एउटा म बमजन परे त भाइ अब योन्जन है, एउटा अब दाजुभाइको नाता पनि रहन्छ यसमा है।
हजुर
अनि त्यही भएर चाहिँ खाना खिलाएरै पठाउने भन्ने चाहिँ एउटा सोच भएको दाजुभाइको।
ल अब त्यसो भने हजुरलाई खाना खाँदा भेटौँ है। त्यसो भने ड्याङ्कै ड्याङ्कै यसरी दुईवटा हातले पनि दिनु पर्ला।
हामी यहाँ मधेसमा बस्नेको यो हालत छ, तपाईँहरू वहाँ ठन्डाबाट आएकोलाई झन् कस्तो चाहिँ भइराखेको होला है, भट्टीमा पसेको जत्तिकै भइराखेको होला।
पुरै कुदिरहेको छ नि पानी। हामी चाहिँ अब खाना खानु बस्यो है, गजबले नै छ। अब लिए त अब के गर्नु, अब बेलुकासम्मको लागि कसरी जानुपर्छ, बेलुका फेरि त्यहाँ किन्नु पऱ्यो जस्तो जान्छ कि, त्यसले गर्दा बुद्धि लगाइहाल्यो क्या, ठिकै हो। अनि हाम्रो यहाँ के अरे एनबी टाइम्सको सर पनि आउनु भएको छ।
एनबी टाइम
हाम्रो यहाँ चाहिँ खतरनाक न्युज रिपोर्टर हुनुहुन्छ है, उहाँले पनि उहाँकोबाट पनि धेरै नै सहयोगहरू आएको छ।
हेलो हेलो।
उहाँले चाहिँ अब मेरो फेरि उहाँको च्यानलमा भनिदिने अरे, फेरि खत्रै गरेर चाहिँ फ्यामिली चाहिँ अब यो 1 मिलियन पुऱ्याइहाल्छु भन्छ होला नि फेरि।
एकदम एकदम हुन्छ हुन्छ, चाँडै हुन्छ।
ल सबैजना लिए है हामी है, लु लिए ल।
हुन्छ, हुन्छ।
आमा मिठो रहेछ त, आमा के के आयो, यत्रो बेसी नबनाउनु पर्थ्यो नि हौ यहाँनिर। आमामा लु लिए है सबैजना,
भाइ
यो चाहिँ जोजोको तर्फबाट हो।
मिठो एकदमै मिठो,
तिमीले चाहिँ बिफ खाँदैनौ अरे सानो?
मैले
लाजवाबै रहेछ।
यो पनि जबरजस्ती बसाएको पो,
1 बजी खाएको।
ल है अब झ्याम्कै झ्याम खाने है।
हामीले 2 बजी खाएको, भाइलाई पर्खिँदा पर्खिँदा।
ल हस्, यहाँ पर्खी पर्खी अघि भर्खर।
दामी भाउजू, thank you. लु फटाफट खाइहाल्ने। खानापिना खाएर ड्याम्मै भयो है। अनि ड्याम्मै भइसकेर चाहिँ यहाँ सरले उहाँको च्यानलमा मलाई है एक दुईवटा हाम्रो बातचितहरू के के थियो त्योहरू चाहिँ राख्नु भएको छ।
आम्मा, एकदम।
तपाईँहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ उहाँ सरले मलाई के के क्वेसन गर्नुभएको थियो, मैले के के भनेको छु भनेर होइन। सर केमा चाहिँ हेर्नुपर्ने?
अच्छा, तपाईँहरूले उहाँको हाम्रो कन्भर्सेसन भनौँ न, एउटा इन्टरभ्यू पनि नभनौँ होइन, नर्मल क्याजुअल कन्भर्सेसन भनौँ होइन। किन भन्दाखेरि मेरो चाहिँ औचित्य यही हो कि उहाँले तपाईँले गर्दै गरेको होइन कार्य चाहिँ अझै धेरैले होइन देखोस् अथवा धेरैले नै सहयोग गर्नु सकोस् भनेर।
हजुर
र यो हेर्नको निम्ति चाहिँ तपाईँहरूले चाहिँ एनबी टाइम्स यानि कि नर्थ बेङ्गाल टाइम्स, तपाईँले सर्ट फर्ममा एनबी टाइम्स नै गर्नुहोस्। फेसबुकमा पनि, युट्युबमा पनि गर्दा हुन्छ। बेसिकल्ली फेसबुकमा तपाईँले गर्नु सक्नुहुन्छ।
फेसबुकमा चाहिँ पुरा हेर्न सक्नुहुन्छ। उहाँ सरले चाहिँ मलाई यति डेन्जर सपोर्ट गर्नुभएको रहेछ।
हजुर
यो चाहिँ अझै है उहाँको सरको जुन चाहिँ च्यानल छ त्यहाँबाट पनि थ्रुबाट पनि अझै युट्युब फ्यामिलीहरू बढोस् होइन, त्यो भनेर उहाँले मलाई अब एकदमै धन्यवाद भन्न चाहन्छु सरलाई होइन, त्यही नै है।
हजुर हजुर, हुन्छ
ल हवस् sir, thank you very much sir, फेरि भेटौँ है।
हजुर हजुर, हुन्छ हुन्छ, एकदम एकदम।
हुन्छ ल म्याम, ल आशीर्वाद चाहिँ
बिमारी हुनु एकदम रोग कष्ट चाहिँ मेरो छोराको एकदम गङ्गाले बगेर लानु होइन, सुख शान्ति रहनु है।
हुन्छ।
जति पनि तपाईँले चिताएको कुरा सबै पुरा होस्।
ल thank you है, हुन्छ बाई बाई। ल
हुन्छ।
लु ल लाग्यो है, ल आशीर्वाद बनाइराख्नु होइन, त्यही नै हो।
ल छे
हुन्छ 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 हुन्छ,
लु हवस् है, लाग्यो है। अब के गर्नु, हाम्रो त रेस्पेक्ट गर्ने बानी चाहिँ यसरी नै।
त्यही त
हजुर।
ल तिमी राम्रोसँगले बस्नु। अस्तिकोभन्दा धेरै नै केटी तङ्ग्रेको छ, जोस उहाँको पनि हौसलाहरू निकै नै बढिरहेको छ हजुरहरूको सपोर्ट र सहयोगले गर्दाखेरि होइन। के भन्नु चाहने?
हजुर, अझै यसरी नै तपाईँहरूले माया र सपोर्ट गरिदिनुहोस् र मेरो लागि प्रे गरिदिनुहोस् र यति नै भन्न चाहन्छु। तपाईँहरूलाई मनदेखि धेरै धेरै धन्यवाद।
अब सानो केटी एकदमै अब चञ्चली छ हो, अब उसलाई नै बाँच्ने इच्छा छ होइन, तपाईँहरूले सपोर्ट गरिदिनु है, बाँच्ने इच्छा छ होइन त। ल अब कति जस्तोको जरुरत छ जोजो?
एकदम भन्नु।
अब लगभग अब 10 क्रस भनेपछि अझै अब 10 चाहियो नि, दसैँ चाहियो है।
10 भइसकेको छ, अझै 10 हो।
दसैँ चाहियो भने चाहिँ उसलाई अब राम्रो हुन्छ पछिसम्म पनि अब उसलाई दबाईहरू दिनुको लागि होइन।
हजुर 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 हुन्छ हुन्छ है, हुन्छ बाई बाई, हुन्छ हुन्छ।
अब अहिले त हुन्छ हुन्छ ल
लु आमेन लाग्यो है हामी, ल लु लु छे। ल तपाईँको चाहिँ के अरे बहिनीको च्यानलको नाम?
प्रनु के हो भन्नु, एसएलजी अरे हौ प्रनु।
पनु एसएलजी भ्लग भन्यो भने हेरिदिनु होला हजुरहरूले। यहाँ आमेनले पुरै खिचेर उता पठाउँदो रहेछ फेरि हो।
हजुर हजुर, म बुढी मान्छेले बनाएको हो, मजाले हेरिदिनुहोस् होला। अरू त के र गाउँघरको, अन्त यात्रा स्यात्रा गयो भने त्यही हुन्छ हो।
हुन्छ है आमेन, ल लाग्यो, हुन्छ हवस् है, हुन्छ बाई, हुन्छ बाई।
हुन्छ हुन्छ।
हवस् हुन्छ बाई बाई। बाई बाई। चिसो एसीको हावा खाँदैछ हामी, फेरि लाग्यो है सिलगढीतर्फ है होटलतिर। आगेको नजारा यस्तै छ है। ल सर एकदमै धेरै धेरै धन्यवाद है हजुरलाई, ल फेरि भेटौँ।
ए हुन्छ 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 हुन्छ, it's my प्लेजर है तपाईँलाई यहाँ ड्रप गर्नुलाई।
ल ल बाई है, हुन्छ ल पुगेर फोन गर्नु है एकपल्ट, ल हुन्छ ल बाई बाई, सी you है, thank you.
हुन्छ हुन्छ हुन्छ, गुड नाइट, राम्रै जानुहोस्।
केटा चाहिँ एकदम नुहाइधुवाइ गरिकन फ्रेस भइकन भेटेँ क्या हजुरलाई, साह्रै डेन्जर गरम भएको थियो क्या मलाई। अनि हाम्रो पुरा निरपानी फ्यामिलीलाई धेरै धेरै धन्यवाद, यस्तो गरममा पनि उहाँहरूले हाम्रो लागि टाढोबाट आउनु भएछ भनेर खानाहरू बनाइदिनु भएको थियो है, एकदमै मुटुबाट धन्यवाद। अनि हाम्रो पुरा फ्यामिलीलाई पनि धन्यवाद हजुरलाई होइन। अब कतिवटा चाहिँ अब उहाँ जो जसले चाहिँ हाम्रो के अरे तपाईँहरूले पठाउनु भएको होइन, कतिवटा याद भएन रहेछ उहाँहरूलाई। अनि उहाँहरूलाई चाहिँ एकदम पक्का चाहिँ रहेछ कि हाम्रो है बसन्त भ्लग्स परिवारले झनै 7 लाख भन्नुहुँदै थियो है। अब अझ बेसी पनि हुनसक्छ, भन्नु सक्दैन, कतिवटा हिसाबै थाहा छैन। अनि जति तपाईँहरूले मलाई लगिदिनु भन्नुभएको थियो त्यो चाहिँ मेरो हातबाट लगेको हिसाब त हजुरले सबैले देख्नुभयो सुरुदेखि आजसम्म होइन। अनि अरू हजुरले कहाँ कहाँबाट अनलाइन पठाइदिनु भएको थियो त्योहरू टाकटुक गर्दाखेरि 7 लाख बेसी पनि भयो होला सायद है। हजुरलाई एकदम धेरै धेरै धन्यवाद। आज पनि नानीको लागि धेरै नै पैसा पाइरहेको छ, मतलब चाहि नै रहेको छ है। हजुरले केही सक्नुभयो भने पठाइदिन सक्नुहुन्छ, फेरि पनि म आइदिन्छु है। हेलो, गुड मर्निङ फ्याफुल्ला, टासी दुलाई, नमस्ते सबैजनालाई। यस, अनि आज चाहिँ हामी घर जाने है, तर घर चाहिँ हामी आफ्टरनुनतिर जाने, 2 बजीतिर। अहिले चाहिँ हामी जस्ट ब्रेकफास्ट गरिकन आएर मजाले यहाँ टिभी हेर्दै बसिरहेको छु पिक्चरहरू होइन। भिडियो पनि अपलोड गर्दैछु मैले है। अनि ओ, तिमी बनाना खान्छौ? म बनाना खान्छु एउटा है। बाहिर त निक्लिनै सक्दैन, कस्तो खतरनाक छ घाम। ल हेर्नुहोस्, सलाकै हुन्छ नि हौ, सलाकै है। अब एकछिन बस्ने, रेस्ट गर्ने, अनि त्यसपछि चाहिँ भरे निक्लिने निक्लिने भनेर निक्लिँदाखेरि भेट्ने होइन। ल त पक्रा त अलिकति बनाना खाएको देखाउँदा हाम्रो फ्यामिलीलाई। ड्याममै खाजा खाएर आएर पनि बनाना खाँदैछु म चाहिँ। त भयो, 1 घन्टा त भएन हामी खाजा खाएको?
भयो, 1-1.5 घन्टा।
क्या मिठो। ढोल त नखाने अरे। हामीले उयो भन्ने पिक्चर हेर्दैछ। के पो हो? मञ्जुलिका है? गुड। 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 त्यो हुँदैछ। अब चाहिँ हामी फेरि निक्ले सरर सिलगढीबाट कालिम्पोङ घरतर्फ है। हाम्रो गौराङ्ग सरको गाडीमा। हाई हेलो बोलिदियो।
नमस्ते।
ढोलो एकदम ओके? कम्फर्ट? या। गुरुद्वाराको नजारा। ल, okay then let's go to Bumphum. अहिले चाहिँ यहाँ बाटोमा सानोबाट ब्रेक लिइरहेको छ है, घरको लागि केही सानो सामान लिने अरे ढोलुले होइन। अनि ढोलु चाहिँ गएको छ यहाँनिर रिलायन्स स्मार्टमा। म चाहिँ यहाँनिर बसेर मजाले भिडियो अपलोड गर्दैछु है। हिजोको सेम भइरहेको छ, होटलको वाइफाईले त्यति काम नगरेर, मतलब भिडियो सिडियो हेर्नुको लागि चाहिँ ठिकै हुन्छ, अपलोड गर्नुको लागि चाहिँ त्यो हुँदैन नि त क्या, नेटै राम्रो छैन, त्यसले गर्दा है। हेर्नु कति टाइम लाग्छ यहाँ पनि अब फोनको हटस्पट छोडेर है। 78% त भइसकेको छ। ढोलुले घरको सौदा चाहिँ गरिसकेछ है।
एसी पनि छैन रहेछ यहाँनिर।
एसी छैन रहेछ? के किने हो?
आटा, तेलहरू घरको लागि।
ओके।
कस्तो गरम।
अब चाहिँ हामी हिँड्ने है सरर। खतरा।
खतरा। बस न माथि छप्परमा कस्तो ठुल्ठुलो पङ्खाले कस्तो डरलाग्दो गरम भयो।
ए, यो पङ्खावाला रहेछ यहाँ?
अँ।
एसी?
एसी छैन।
ए हो। ल निक्ल्यो है अब हामी है, सक्यो काम।
झोला पनि किनेँ मैले। झोला पनि किनेँ मैले।
मजाको रहेछ। कति रुपियाँ?
399।
ओके। फेरि यहाँबाट हामी परबाट गएर यस्तो युटर्न आउनुपर्छ है। हामी चाहिँ आइपुग्यो पम्बु डाँडा है। पम्बु डाँडामा सानो ब्रेक। यहाँ अलिकति चिया मोमो के के छ भाइकोमा खानुपर्छ होइन। नमस्कार भाइ।
नमस्कार।
के छ हौ केटाहरू खबर?
एकदम।
बिजी नै छ जस्तो छ त।
बिजी नै छ।
लु त खाइदिउँ त, के के छ?
मोमो, आलु थुक्पा,
ल, आलु मिमी। ल ल भन्नुपर्छ सर, के लिने?
मोमो, मोमो।
मोमो? ल ल, हामी त खान थाल्यो है, 12 बजी खाना। आज 12 बजीको चाहिँ मोमो छ है। इस्कुसको मोमो, आलु थुक्पा। लु सर, चिया है। ए लु, तातो तातो, डरलाग्दो तातो रहेछ, हातै पिल्सिने खालको। आमामामा।
यहाँकै तातो हो।
बढिया छ त अन्त। यतिको बनायो भने त केटीहरू फेल हुन्छ त केटा हो।
खै अहिलेसम्म पास त भएको छैन हामी। फेल हुनु। पास त भएको छैन।
किन नभएको पास चाहिँ?
खै, एक्जाम बस्नुपर्छ फेरि।
इस्कुस कटिङ चाहिँ खतरै छ केटाहरूको। फेरि एक बेला थपेको है मैले चाहिँ मोमो। साह्रै मिठो बनाउँदो रहेछ नि त हौ केटाहरूले।
लाजवाब।
लाजवाब। पम्बु डाँडादेखि चाहिँ हामी सिधै सिङ्जी आइपुग्यो है। सिङ्जीमा आएर चाहिँ यहाँ मिठो एक एक ग्लास पानी पिलाउनु भयो हाम्रो जोजोहरूले है। हाम्रो यहाँ चाहिँ युट्युब फ्यामिलीहरू हुनुहुँदैछ। ल है जोजो, एकदम हानिदिनु पऱ्यो झ्याम्मै।
हजुर।
लास्सो फ्याफुल्ला, हाम्रो भाइको चाहिँ एकदम अब फलोवर्सहरू बढेर जाओस् है। फेरि पनि हामी चाँडै भेट्छौँ भन्ने आशा राख्दछौँ।
हुन्छ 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 है जोजो, ल हुन्छ, thank you.
हस्, हुन्छ, धन्यवाद। यतिकै निस्किनु।
हुन्छ है।
ल।
अस्तिदेखि यहाँ के अरे जो जसले भनिराख्नु भएको थियो नि त हामी भेट्नुपर्छ भनेर है, अनि अहिले आउँदा आउँदै टक्कै यहाँ भेट भइहाल्यो है।
हजुर हजुर
यहाँ पनि त्यस्तै रहेछ, कतिवटा अब सेवाको हुन्छ नि, अब कतिजना बिमारीहरू त्यस्तोहरू उहाँले बिचरा जो जसले भन्नुहुँदै थियो। अब हाम्रोमा पनि त त्यस्तो फन्ड त छैन, अब पछाडि कसैले पठाइदिइहाल्नु भयो भने चाहिँ है, कतिजना क्यान्सर पेसेन्ट त्यस्तो बिमारीहरू रहेछ नि त है गाउँघरमा होइन।
हजुर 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 हजुर
जो जो भेट्छु नि ल, हवस् है, हुन्छ हुन्छ, thank you.
हजुर एकदम एकदम। हस्
हुन्छ है जो, हुन्छ, बाई है, बाई, हुन्छ
हस् हस् ओके, हस् हस् हुन्छ।
ल लागौँ है। सिङ्जी बजारको नजारा चाहिँ यस्तो छ है बेलुकीको है, बेलुकीको भन्दा पनि 5:55। अनि अब के भन्नु हजुरलाई, समस्या चारैतिर बिमारी गरिबी थुप्रो रहेछ क्या है। बिचरा जो जोहरूले पनि जति सक्छ आफ्नोबाट गरिराख्नु भएको रहेछ। आर्मी रिटायर साहबहरू हुनुहुँदो रहेछ है, जो जोहरूलाई एकदम thank you so much, welcome गरेर यसो मिठो पानीहरू पिलाउनु भयो होइन। फेरि पनि कुनै टाइममा भेट्ने मौका पर्ला। अनि अब के भन्नु र म त होइन, जहाँ पनि अब त्यो सहयोग मात्रै चाहिरहेको हुन्छ, अब आफूले नि सक्नु पर्यो होइन, अब नसके म गरिदिन्छु मात्रै भन्नु भएन बाटी भएर, के कसो ठिकै हो?
ठिकै छ, एकदम ठिक छ।
हो, अब यहाँ आइपुग्दा पुग्दै साँझ ढलिहाल्यो। अब हजुरलाई सट्टै घरमा पुगेर भेट्ने है त है। बल्ल बल्ल आइपुग्यो है हामी चाहिँ कालिम्पोङ। ल सर thank you, welcome, फेरि भेटौँ ल। उहाँलाई बस्नु भनेको मान्दैन, भोलि एयरपोर्ट छ अरे बिहानै हो। हामी चाहिँ पुग्यो घर है। अब एकदमै मेसी भइरहेको छु, धुने लुगाहरू यत्तिकै छ, यत्तिकै मेसी। अब चाहिँ सामानहरू पुरा मिलाउनु छ मेरो होइन। मुमा र बुवाको एन्ट्री पुरा थाकिहाल्यो, के भयो भयो। हेलो मुमा, हेलो बुवा, नमस्ते।
नमस्ते।
नमस्कार सबैलाई, हाम्रो युट्युब च्यानल एकदम नमस्ते नमस्ते नमस्ते। तपाईँहरूले यति राम्रो सपोर्ट गरिदिनु भएछ कि एकदम मेरो हृदयबाट एकदम उहाँलाई एकदम सपोर्ट छ सबैलाई, सबैलाई एकदम सल्युट पनि एकदम हिर्काउनै पर्ने छ अहिले।
नमस्ते।
त्यस्तोमा चाहिँ यसरी क्या कोत्का सल्युट चाहिँ हिर्काउनै पर्छ क्या एकदम।
मुमाकोबाट केही छ कि?
नमस्ते तपाईँहरू सबैलाई, तपाईँहरू सबैले सहयोग गरेकोमा धेरै धेरै धन्यवाद छ।
निर्पानीको नानीलाई केही आशीर्वाद छ कि?
एकदम नेपालीको नानी एकदम राम्रो होस्, यो नानीलाई सपोर्ट तपाईँहरू सबले गर्नुभएको रहेछ, एकदम मलाई खुसी लाग्यो। फेरि एक दिन हामी कुन दिन टाइम हुन्छ म पनि जान्छु भेट्नु, हामी पनि इच्छा छ भेट्ने नानीलाई हो।
हुन्छ हुन्छ,
तपाईँले अब जुन अब स्टेप उठाएको छ त्यो चाहिँ सक्सेस होस्, नानीको अपरेसन पनि राम्रो होस्, तपाईँहरू सबैको कृपा दृष्टि।
खालि त जाइँदैन, अलिकति भए पनि सहयोग चाहिँ लिएर जाइन्छ होला।
बाबा आयो भनिदिनु। ल अब चाहिँ के गर्ने, अब यो लुगाहरू धुने नचलाउ, हालिराख हौ, भोलि धुनुपर्छ, राति लुगा धुनु हुँदैन अरे क्या। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। Bye bye.
By.
भोलि त्यो पनि घाम लाग्यो भने मात्रै लुगा धुनुपर्छ, वेदरको वे नै थाहै हुँदैन क्या, नभए लुगा फेरि खतम हुन्छ होइन। त्यही हो। Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.